कठै बड्डिया तँ के आई भुलभुले घुम्ने भुलभुले घुम्ने भन्ने चिज दे भुलभुले आइ त गयौँ केही त भुलभुले घुमिकन के दुखी मान्ना त के उदासी भइछ त क्या भयो
राम्रो त राम्रै रहेछ बड्डा भुलभुले ज्याओस् ठिकै लाग्यो। अहिले अब चैत वैशाख लाङ लाग्यो, यो साल पानी पनि परेन, हिउँ पनि परेन, अब धेरै हावाहुरी आउनेछ।
त?
पोहोर साल हेर्दैन हनुमाना त्यस्ता राम्रो भेडा पाटा नै भरि भए त्यति दुःख गरे किसानले।
कठै यही कुरा नहुन्छ, यही कुरा नहुन्छ, चित्त दुख्दो छ।
त्यही अहिले चिन्ता लाग्यो क्या बड्डा, के रुखमुनि हुखमुनि पनि बहिनी पनि डरा मर्नु छ अहिले। त्यो हनुमाना त्यत्रो पाटो नै भरि भेडा त्यस्तो भए गाई बस्तु बल्ल हेर त्यो हाम्रो बल्ल दुई बल्ल त्यसै त्यो चट्याङ परेर पुरो मर्या बड्डाउ, त्यही लहरी लाग्यो या बड्डाउ क्यार त्यही हुन्ज्या क्या।
कठै हो त्यही पथ बड्डियो मु त न यही कुरा हुम्जाउन भने के तैँले थाहा पाइरहेछ। यही बेला बुन पाता जान्छ त्यो भोक्ती दाउरा घाँस स्याउला सोत्तर गद्दी भेडा बाख्रा चराउन जाने बाल त घेरिया चुटी नापा मेघ आला हुरी बतास चलिया चुटी हाँटो हाँटो आइजानु, किनभने त्यही बेला आकाशमा गड्किकन माथिबाट करेन्ट जो आगा राको आउँछ, चिड्को पड्डो छ, चिड्को भन्न आउँ त हामी हो त्यही करेन्ट मान्छे कसरी मर्या बुनाउन तादीदेखि नै राइमाले फुपू मरी त माथि
आऊ धौ बड्डाउ त्यो रुखमुनि बसी छ र आउने आयो छ र त्यो ताई थरै पुरो भइछ त्यो क्यारु।
कहाँ त्यही त
त्यही
यही थियो हो, यही थियो बेला क्या बड्डिया चट्टङ हटङ पढ्न बित्तिकै चिडिक चुडुक गर्न बित्तिकै हुन
मुन मात्रै क्या हुन्जाउन तिमी पनि पर अब मोबाइल चलाइ चलाइ गद्दाउ त्यहाँदेखि विद्युत काम गर्न जान आऊ त्यो बेला यस्तो बादल आयो माथि जड्याङ जुड्याङ जो भयो भने मोबाइल पनि बन्द गरेर विद्युत पनि काम नगरे आमो।
म पनि त त्यही त गरिलिएको छु बड्डिया, गरिलिएको छु। चराङ चुडुङ गर्न बित्तिकै कहिलेकाहीँ हाँटो त्यही विद्युतले हाँटो हमातो छ अरे माथिबाट आउने विद्युतले तल हामीले मोबाइल चलायो न त इलेक्ट्रोनिक हो ती अनि भुनु फलामे वस्तुहरू समातेका छौँ, छोएका छौँ, केही करेन्ट सम्बन्धी काम गरिरहेको छौँ भने चाहिँ जुन ताउनै छिड्को पर्दछ अरे हो।
त्यही त छोएपछि
दुवैजनाले जे होस् जानी बुझिकन हामीले आफ्नो काम गर्यो, अरू न बुझाउनु पर्यो बड्डिया क्या हाम्रो गाउँ घर पुरा
त्यही त। अब यही बेला बादल गुरी आयो बेला सकभर त चट्याङ धेरै पड्ने जो छ भनेपछि बाहिरै ननिस्किनु राम्रो हो। यदि निस्किया पनि सबै ग्रुप गरी पनि जाने रहनेछ बड्डा। जस्तै तिमी नै एकैजना छ भने चाहिँ एकैजना ग्रुपमा बसे बेला आउनै आयो भने मान्छे सबै पुरो मर्ने भए।
नाइ एकजना लाग्यो भने अरू बेहोसैले मरिजान अन्त बड्डी हवै न करेन्ट त प्रसारण होइजान्छ अब हो।
त्यही त।
त्यही कारणले हवै दाजुभाइ क्या अब हामीले भुनिल्याउँ, अब तिमीहरू पनि मेला पात बुन गाई बाख्रा भेडा बाख्रा चराउन गएचोटि बाल त है झ्याक्क र जुक्क गऱ्यो, काहीँ हरगले चट्कुन र चुटकुन गऱ्यो भनेपछि हब्बैजना सुरक्षित ठाउँमा बाइजाए आइग्या होइन।
रुखमुनि त बहिनी भएन।
किन भनेपछि कठै कसैको मृत्यु कहाँ लेखिया हुन्छ थाहा हुँदैन, त्यही कारणले हामीले आफै बज्नु पर्दो क्या बड्डिए है।
त्यही त।
बाइजाउँ हामी पनि अब न्याउनु के बसाइ भयो यस्तै छ कट्ठ घुमिया घुम्ने कुरो यस्तै समस्या छ।
ए बड्डाउ तिमी न थाहा छ अब जस्तै एक्लै तिमी बुनाउनु छ त्यो बेला बेसरी चट्याङ र चुट्याङ पऱ्यो चिर्को पऱ्यो भने तिमी क्यान्ने भयो त?
आए दियार गरीकुरा गरीकुरा हवै थाहा पाउने यति थाहा पाएन म घोप्टो परिकन क्या कान उ नहुने नफुट्ने अरे यस्तो गुजु मुजु मुदो गरिकन पढ्ने कि सुरक्षित ओढाएर भित्र बाइजाने कि माटिया घरभित्र सतै पसिजाने त्यही होइन।
मुन्टो मुन्टो गरिएन। त्यही त।
ए आफू मात्रै बाटी छु यति
जान्दा नि झ्याउस। ए त्यो हौन सिकाए गाउँका मान्छे कहाँ थाहा पाउन अन्त।
म क्या जानेन ओ यही हेरिकन त सिक्ने अन्त त मेरो कुरा हेरिकन सिक्ने त हुन्छ ल के कुरा दिन्थ्यो होइन, आफू पनि सिक्ने अरूले पनि सिकाउनै जाने भने ए म नियमै त हो त दिए नजाने कुरा अक्कान सिकाउने हो त खुसी भयो अहिले।
त्यही त। अहिले त सबै ज्यास बड्डाले भुने ज्यास सबै थाहा पाए ज्यास। अब यतो चिर्को इर्को पढे बेला यतो गर्नुहुन्न भुनि थाहा पाइले बड्डा। जाउँ एकचोटि बुलबुले हेरौँ आइयो हुने सुर्के त ज्याउस राम्रै बनाएको छन् का डुङ्गा फुङ्गा बुनाउँ है
कठै भनियो जाउँ एकचोटि घुमौँ अनि जाउँ न है माया लाग्दैछ हो।
क्यानु।
जाउँ आऊ है आऊ, यही त हो त भुलभुले ताल बड्डिया सुर्के त झरे कि खालि भुलभुले ताल लिन्नौ क्या, भुलभुले ताल लिन्नौ क्या भने भुलभुल पानी आउने यही हो, तल डुङ्गा चढ्ने ताल ठुलो तल सफा बनाएको छ।
ए यो बड्डा भुलभुले ताल नानो छ त ए
आज मेरी बड्डी डुङ्गा चढाउन आज आऊ हो क्या हो त।
पखालो हो।
अब भुलभुले ताल आउन लाग्यो भने एउटा गाडो गुडो गर्दछ दिया क्या हान्ने हुन्ने त्यहाँ क्या भयो हुने गद्दान अहिले चढाउने है क्या न
बाबा चढ्दैन भेमान छु यहाँ ढिँगाटा आउन।
अब म के हातै बस्छु न
पहिले नानो बुलबुल पानी चाहिँ अहिले ठुलै ताल बनेर रहेछ त हो।
नाइ नाइ त्यस्तो केही भन्नु नै छ।
मोबाइल हराउ कि
माछा माछा आछा पनि पालेका छन् कि हेर्नु न है।
अहिले त ठुलै बनाएर रहेछन्।
न्या आऊ न्या आऊ, लोटी जाउली यताबाट जाउँ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।